धेरै दिन पानी परेर एक हप्ता जस्तो पानी परेको थियो, आज बल्ल अलिकति दिन उग्रेको छ, हल्का अलिकति भनौँ न, घामै त छैन तर पनि एकदम शीतल खालको। आज चाहिँ राम्रो साइत अरे घर सर्ने। सो अब लगातार 3 दिन बस्नुपर्ने हुन्छ अरे घर सरेपछि। यस्तो हजुरको बस कताबाट आउँछ भनेछ त मामुलाई?
उताबाट घुमेर यताबाट घुमेर।
अनि हजुरको बस कस्तो छ? हजुरको बस राम्रो छैन होला हौ।
राम्रो छ।
भन्नु त क्लोज your eyes ल, मामु सरप्राइज दिन्छु ल। हजुरको लागि यहाँनिर रोटी लगिदिएँ, मिठो मिठो रोटी। हेलो साथीहरू, नमस्ते सम्पूर्णमा, welcome back to my channel again. This is Niroma Pandey. So फेरि पनि आइसकेको छु नयाँ भिडियो र ब्लगको साथमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानको 9 बजेको छ। म चाहिँ यहाँनिर खानासाना खाएर बच्चालाई स्कुल छोडिदिनको लागि रेडी भइसकेको छु। बाबु चाहिँ बाहिर निस्किसकेको छ, अब म चाहिँ उसलाई स्कुल छोड्नु जानुपर्ने हुन्छ। अनि आज चाहिँ अलिकति लङ टाइम पछाडि म चाहिँ भिडियोहरू लिएर भ्लग लिएर आउँदैछु। बिचमा अलिकति बिजी भएँ, त्यसको लागि क्षमा चाहन्छु, भ्लग कन्टिन्यू गर्नु पाएको थिइनँ। सो आजदेखि चाहिँ धमाकेदार भिडियोहरू चाहिँ कन्टिन्यू आउनेछ। अनि हजुरहरू हेरेर लाइक कमेन्ट गर्नुहोला। आज दिनको के के कस्तो हुन्छ हजुरहरूलाई म सबै देखाउनेछु, भिडियो हेर्दै गर्नुहोला है साथीहरू। म चाहिँ लागेँ अब बेबीको स्कुल, उसको स्कुल ब्याग कता छ? बेबीको ब्याग बोकेँ। बेबी आइस, यता आइस न, यता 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 युरो यता यहाँ आइस न, छिटो आइस छिटो। साथीहरूलाई हेलो भन्छ न, म चाहिँ स्कुल जाँदैछु भन्छ न।
म चाहिँ स्कुल जाँदैछु।
हजुरहरू सन्चै होइसिन्छ भन्नु न, बाई गर्नु साथीहरूलाई। यता हेरे ल हौ। अनि मेहेन्दी देखाइदिन्छु त मामुले हिजो हजुरलाई के लगाइदिइसकेको छ। यता रोमा लेखिदिएको छु, अर्को हातमा देखाइदिन्छ। यता बेबी र युरोम र पापा लेखिदिएको छु नि, क्युट पनि बनाइदिएको छु। रहर लाग्यो अरे उसलाई चाहिँ मेहेन्दी लाउनु। आमै किन लुको सानो मान्छे। यता हेर्छ त, लिस्कुस कि म अहिले बाँधिदिन्छु ल त ब्याग बोक आफै, मेरो नानी त आफै ब्याग
भन्दिनँ।
बाँधिदिनु ल। आऊ यता।
म चाहिँ
लेट भइसक्यो होला नि बाबा। युरु हेर अर्को बस आइसक्यो, अब तिम्रो बस पनि आउने बेला हुन आँट्यो। बेबी चाहिँ स्कुल जाँदैछ। धेरै दिन पानी परेर आज चाहिँ मजाको घाम लागेको छ। हजुर चार्जर, ए thank you. मैले चार्जरको हेलो
हेलो।
यो राखिदिनु त चार्जर। आइसक्यो छोरो, आज हामी लेट भइसकेको छ। आज मैले बेबी तेल लगाइदिन छु क्या हो, कपाल त कस्तो फुत्रो छ त हौ, पर्दैन होला नि गर्मीमा। हामी चाहिँ बसको वेट गर्दैछौँ, अब बस चाहिँ आउने बेला हुन आँटेको छ। अनि आज चाहिँ धेरै दिन पछाडि, कति दिन एक हप्ता जस्तो ननस्टप पानी परेर आज बल्ल घाम लागेको छ। एकदम अलिकति खुसी उमङ्ग लागिरहेको छ मलाई चाहिँ घाम लागेर। कपडाहरू सुक्छ, अलिकति फ्रेस फिल गर्छ क्या पानी परेको भन्दा घाम लाग्दाखेरि नै। सो यता बेबी छ, मेरो बेबी यता आइस न त छोरो, यहाँ बसेर बस हेरिसिन्छ है हजुरले। हजुरको बस कताबाट आउँछ भनेछ त मामुलाई?
उताबाट घुमेर यताबाट घुमेर।
अनि हजुरको बस कस्तो छ? हजुरको बस राम्रो छैन होला हौ।
राम्रो छ।
छ। अनि साथीहरूलाई के भन्ने आज युट्युबको साथीहरूलाई? यता हेर्छ न, युट्युबको साथीहरूलाई के भन्ने?
मेरो भ्लग हेर्दै गर्नु होला।
हजुर भन्छ।
मेरो भ्लगमा भ्लगमा हेर्दै गर्नु होला।
हजुरको युट्युबको नाम के भन्छ त? युरोम श्रेष्ठ नि, युरोम श्रेष्ठ हो बेबीको पापा भन्छ न। पापालाई अघि गरेको अरे बेबीले। तिम्रो बस यही होला हौ छोरी, होइन? अच्छा मलाई त सबैले बाई गर्नुहुन्छ हौ तिमी भुन्टीलाई। सो गाइस अब बस आउने आउने बेला भइसक्यो। तिम्रो स्कुलको नाम के हो अरे छोरू? बेबीको स्कुल बस आउन आँटिसक्यो, ममालाई हगी गरेकै छैन। अनि आज स्कुलमा गएर के गर्ने हजुर भनिस् त? स्कुलमा के गर्ने?
ए तिमीलाई एउटा कुरा थाहा छ, आज त निनीहरू घर सर्ने अरे, अनि निनीको घरमा बोलाउनु भएको छ, सबैजना जानु अरे। हजुर स्कुलबाट आइछ नि, हजुरलाई लान्छु हस्। आज चाहिँ के साथी काकीहरूको चाहिँ यता तल घर सर्नु हुँदैछ नि त, गाउँबाट यता आउनु हुँदैछ। अनि त्यस पछाडि आज घर पूजा छ, अनि हामी चाहिँ बेबी स्कुलबाट आएपछि हजुरलाई पनि लान्छु हस्। बिहानै बोलाउनु हुँदै थियो, बिहानै भ्याइएन जानुको लागि घरमा, अब यताउता गर्नु, अनि बच्चालाई स्कुल नपठाए त म त फ्री नै नहुने। सो अब बच्चा स्कुल छोडिदिन्छु।
यो नानीलाई के भयो?
केही भएको छैन, मच्छरले टोक्यो अरे गालामा। यो नानीलाई के भयो भन्छ? अब चाहिँ बस आउनु आँटेको जस्तो छ है, म हेरेर आउँछु ल छोरी, तिम्रो बस आएको हो कि होइन। ओइ आइसक्यो आइसक्यो, बेबीलाई चाहिँ बस आइसक्यो भन्नुहोस्, यस्तो हुन्छ नि। यहाँ हेर्नु ल, ऊ कसको बस आयो? बेबी यस्तो फुर्किन्छ नि स्कुलको बस आएपछि। ल ब्याग बोकेछ हजुर नै आफै उताबाट आइसक्यो।
यो मेरो स्कुलमा
अब यस्तो होइन हो, ऊ आइसक्यो आइसक्यो।
यो।
ए अहिले त बेबीको स्कुल बस त यतै पाउँछ त नि। ल उभिनु त, बेबीको स्कुल बस आइसकेको छ। अब यता कताबाट चढाउनु मामाले, यता युरो आमै बेबीको साथी। ल चढ्नुहोस्। Good morning, by युरोम, बाई। कामहरू गर्नुपर्छ आज चाहिँ घर सर्ने, मतलब यताउति हुन्छ नि त, चहलपहल गर्नु पऱ्यो भनेर मलाई यो लुगा एकदमै अप्ठ्यारो लाग्यो, म फेर्छु, यो कुर्ती लाउँछु है त, अनि जान्छु। ड्रेस अनकम्फर्टेबल भयो, अलिकति कम्फर्टेबल ड्रेस लाएर जानुपर्ने हुन्छ है त। ल म चाहिँ रेडी भइसकेँ। अनि माथिबाट फेरि सनस्क्रिन रिअप्लाई गरेँ। अब यताउता घाममा कुदिन्छ, घर गएपछि त्यही हो। ल अब म चाहिँ जान्छु है त। त्यो नयाँ घर पसिदिएको अरे क्या म पनि। ल खै कता हो मान्छेहरू, के गर्नुहुँदैछ मम्मी?
यहाँ उयो टेप खोजेको, कालो टेप चाहिएर खोजेको छैन।
मैले त बनाउन। ए यस्तो भएछ। खै कता हुन्छ साउनी, घर साउनी? घरबाट आउनुभएको सैला नानी त बाटोमा हुनुहुन्थ्यो त नि, जाउँ घर भनेको। अँ बाटोमा।
अहिले ट्युसन लाग्छ नि त अब एकछिनमा।
अन्त नि भोलि आउनु भन्नुहुँदै थियो।
भाउजूले पकाउँदै गर्नुहुन्छ भन्दै गएको छ।
म त नानीलाई स्कुल पुऱ्याएँ अनि भर्खर फ्री हुँदैछ। ए कति राम्रो भएछ त। खाना खाएको, खाना खाएको कस्तो खुल्ला भएछ हौ यता त। आमामा सबै सामान कहिले ल्याउनु भ्याउनु भएको थियो हौ यो डाइनिङहरू? ए ल माथि कस्तो भएछ। ए वाउ, यता चाहिँ शीतल छ। धेरै दिन पानी परेर एक हप्ता जस्तो पानी परेको थियो, आज बल्ल अलिकति दिन उग्रेको छ, हल्का अलिकति भनौँ न, घामै त छैन तर पनि एकदम शीतल खालको अलिकति उग्रेको। ल आज चाहिँ राम्रो साइत अरे घर सर्ने। सो काकीहरू चाहिँ यहाँनिर सरिसक्नु भएको छ आजदेखि चाहिँ। अब लगातार 3 दिन बस्नुपर्ने हुन्छ अरे घर सरेपछि। यस्तो छ, देख्न सक्नुहुन्छ। ल मेरो नन्द नानी चाहिँ ट्युसन जानुभएको छ, कोचिङ लाग्छ अरे, अनि उहाँ चाहिँ अहिले हुनुहुन्न, हामी मात्रै छौँ दुईजना सासू मम्मी बुवा अनि म। सो यस्तै छ साथीहरू। पहाड अहिले अलिकति बादल उग्रेको बेला त माथि पहाड पनि देख्थ्यो, पहाड चाहिँ अहिले देखिरहेको छैन। यस्तो छ, राम्रो छ यता। पातलो घरहरू छ नि त, अनि पातलो घरहरू हुँदाखेरि एकदम खुल्लम खुल्ला हुन्छ क्या, एकदम रमाइलो हरियाली। ऊ त्यहाँ मम्मीले उयो सुकाउनु भएको रहेछ कि, पानी पर्न आँट्यो नि त, उठाउनु भ्याउनु भएन होला। पानी पर्नै आँट्यो, कति परेको पानी पनि।
अनि यो पर्नु आँट्यो एकैछिनमा। ल बल्ल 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 एक हप्तामा घाम लागेको थियो, फेरि पानी पर्न लाग्यो। मम्मीहरू चाहिँ यस्तो तुफान कि तर मकैसके उठाइ हतार हतारबाट सबैजना मिलेर मम्मीहरू चाहिँ घाँसमा जानुभएको छ हौ पर। अब पानी पर्ला जस्तो छ कि एकैछिनमा पानी पर्छ जस्तो। अब म पनि के गर्ने एक्लै घर बसेर होइन, म पनि जान्छु मम्मीहरूलाई सघाउन। म चाहिँ खलखली भएँ, घाँस लिएर आइसकेँ म चाहिँ। मम्मी चाहिँ ऊ पर आउनु हुँदैछ। उफ, बल्ल शीतल भयो। सुवा गरेर आउँदैछ पानी त। मम्मी पानी पर्यो, भाग्नु छिटो, सुवा गर्दै आइसक्यो पानी। मेरो हेलमेट त सत्य नाश हुन्थ्यो। पानी पर्दैछ। यता काकी र म चाहिँ अब अचारहरू बनाउनुको लागि भरे बेलुका त्यो मटरहरू भिजाउनु भएको रहेछ। हामी दोकान जाँदैछौँ मटर किन्नको लागि, मटर काँक्राहरू। आउनु है काकी छिटो। पानी चाहिँ हल्का परेछ, मैले जति सोचेको थिएँ त्यति चाहिँ पानी परेन। चाहिँ कत्रो सुवा गरेर आएको थियो पानी चाहिँ, तर पानी परेन। अहिले चाहिँ गुडुङ गुडुङ हुँदैछ घरिघरि। सो हामी चाहिँ अब दोकान जान्छौँ भरे अचारहरू बनाउनको लागि सामानहरू किन्नको लागि। अनि त्यस्तै छ। हुन्छ आउनु न। सो साथीहरू, म हजुरलाई एउटा कुरा देखाउँछु र मलाई चाहिँ साउन लागिसकेको छ। मैले चाहिँ चुरा लगाइसकेको छु, अब मेहेन्दी लाउन चाहिँ बाँकी छ। ल असारमै चुरा लगाइसकेको छु अहिले नै। मम्मीलाई मैले हिजो ल्याइदिएको थिएँ, तर चुराको साइज ठुलो भएको छ, त्यो पनि आज म अर्को साटेर ल्याइदिनु पर्ने हुन्छ। कतिखेर म बजार जानु भ्याउँछु भ्याउँदिनँ आज चाहिँ। सो मेहेन्दी चाहिँ लगाएको छुइनँ है, फेरि नेल पलिस पनि लगाएको थिएँ, नेल पलिस पनि गइसकेछ है। यस्तो भइसकेछ। अब कामहरू गर्दा पानी खेलाउँदा कहाँ पुग्छ पुग्छ। मेरो छोरा पनि आउने बेला भयो होला, अब छोरा पनि लिनु जानुपर्ने हुन्छ। 2:15 लाग्यो नि त। खोइ काकी त उतै हराउनु भयो त हौ, के गर्नु थाल्नु भयो नि? काकी आउनु छिटो, मेकअप गर्नु थाल्नु भयो क्या?
अनि खलखली भइरहेको छ।
ल आउनु। अब दोकान चाहिँ देखेको छुइनँ, मलाई पनि थाहा छैन कता कता पुग्ने हो। आज दुईजना हराइयो भने जाउँ।
दुईजना।
सब्जी चाहिँ टन्नै रहेछ, तर मान्छे चाहिँ हुनुहुँदैन रहेछ।
50 यस्तो ठुलो 60 तर
कुनवाला 60?
हो ठिक
यताको 60? ए एउटा कि दुईवटा लानु? यो त राम्रो छ नि, कति राम्रो रहेछ कुन्टे।
उयो पनि लैजाऊ न ल। आलु छैन बहिनी? आलु छ त्यसले?
सो हामी सब्जी किन्दैछौँ।
नास्पाती हो कि के हो?
ऊ त्यो नस्पति रहेछ नि।
ए कस्तो राम्रो हौ।
के सब्जी कुन त अनि आलु छैन,
आलु लानु नलानु रोमा? आलु छैन हौ,
लिइराख्नु होला नि अलिअलि,
तर अब अर्को हटाइकन दिँदैन।
कहिलेकाहीँ त्यस्तै हुन्छ।
गएर पकाउँदै गर्नु ल।
ल सो हरियो मटर नपाएर हामी चाहिँ उताबाट खोज्दै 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 आएको, बल्ल यो दोकानमा रहेछ। काकी चाहिँ मटर किन्न जानुभएको छ, हरियो मटर। सो यहाँ म चाहिँ वेट गरेको छु। आज मैले हेलमेट लाउनु बिर्सेछु, हेलमेट चाहिँ घरमै छोडेको छु। अघि पो ला हेलमेट कहाँ छोड्यो भने जस्तो लाग्थ्यो, तर घरबाटै नलाइ आएको रहेछु क्या खासमा चाहिँ। सो यस्तै छ, यस्तै। सो गाइज, म चाहिँ खाना पकाउँदैछु, किचनमा छु अहिले। अनि खाना पकाउँदै यहाँ बसेर अदुवा लसुन छोडाउँदैछु। यस्तो मिठो छ हौ साथी चाहिँ, पानी परेको ओसिलो भएको छ नि त, अनि यस्तो रोटी मिठो। यता कोरीबाटी हुँदैछ दिदीबहिनीको, होइन जेउरानी जेठानीको कोरीबाटी हुँदैछ। यता म चाहिँ यहाँनिर भरेको लागि सब्जीहरू रेडी गर्दैछु। अनि यता हुनुहुन्छ दुईजना।
हेर्दै हुनुहुन्छ भन्नु।
अनि अब यहाँनिर मेरो नन्द नानीहरू चाहिँ जानुभएको छ स्कुल, अनि भरे आउनुहुन्छ। अनि म चाहिँ अलिक रमाइलो हुन्छ मलाई चाहिँ यहाँनिर बोर भइरहेछ। मम्मीहरू त दुईजना साथी भइहाल्नु भयो, मेरो साथी पनि छैन कोही पनि। मलाई चाहिँ अल्छी अल्छी लागिरहेछ। अब कतिखेर आउनुहुन्छ भनेर पर्खिरहेको छु।
ल भन्छ उसले के भन?
ल भनिन्छ नि त, गरिसकेर ल यस्तै छ भनिन्छ नि त।
तपाईँ चाहिँ कसरी भन्नु ल, भन्नु मम्मी। जिस्काउनु हुँदैछ, भन्नु न। फेरि गीत गाउनु लगाऊ अस्तिको जस्तै,
गाउनै आउँदैन।
तर गाउनु भयो मजाले। मैले स्कुटीको चाबी उतै राखेको थिएँ मम्मी, दिनदिन डाइनिङमा छ। काकी चाबी फालिदिनु त यता। ल मैले चाहिँ मेरो हस्बेन्डको लागि यहाँनिर रोटी लगिदिएँ, मिठो मिठो रोटी। हजुर चाहिँ नि अघि यता आइसक्यो अरे पापाले भनेको हो। मलाई छिटो जाऊ पछाडि गएको छ बेबी भनेर त क्लोज your आइज ल, मामा सरप्राइज दिन्छु ल। सरप्राइज के हो रोटी? यस ल अब ल त मामु दिइसिन्छ ल। ढोका लगाऊ, चाबी निकाल, यो चाबी लिएर आऊ ल। बुनुलाई पनि दिउँ ल। कहाँ जानुभयो बुनु? हो र? अनि ल्याब त खुल्लै छ त छोरू। अनि हजुर आज कतिखेर स्कुलबाट आइसक्यो छोरू? अबै सर होइन हौ छोरी, गडेउला ल। आऊ सानो आऊ। अब निनीको घर जाने क्या? Are you happy? यो दिन्छु।
खाने म एउटा अनि।
वाउ, म आएको 1 घन्टा भइसक्यो, अझै पनि बिजी बिजी हुनुहुन्छ। सो मैले चाहिँ ल्याएको कसैले पनि दिन भ्याएकै छैन यहाँनिर। ल यहाँ हेर्नु त के छ के छ।
Wow, my favorite है, फेभरेट।
ल खानु, मिठो छ रोटी।
लाइक भयो नि।
फर्स्ट टाइम मैले यसरी चुरा लगाएको कि, अरू बेला मैले कहिले लाउने त अरू अरू इयरमा। सो गाइस, म चाहिँ बेबी स्कुलबाट आएर बेबीलाई लिनु आएको थिएँ, तर बेबी चाहिँ मस्त निदाइसकेको छ। अब म चाहिँ एक्लै जानुपर्ने हुन्छ। बेबी चाहिँ अब सुतेपछि नन स्टप 3 घन्टा 2.5 घन्टा 3 घन्टा चाहिँ मजाले सुत्छ। सो म चाहिँ अब उसलाई यहाँनिर सुताएर जाँदैछु। म चाहिँ फेन लगाइदिएँ अरे। ल सुन्छु गएँ। आम्मामा लक्की मानी खै सलिना चाहिँ लु म हिँड्नु आँटेको थिएँ कि दादा काकाले एकछिन पख न भन्नुभयो, अनि फेरि बसेको।
घर गएको छ नि अब भरे ट्युसन।
माथिबाटै आउनुभएको?
होइन नि उता।
कत्रो देखिनु भएको नानी त हाइटी लगाएर क्या। ऊ नानी चाहिँ हाम्रो जेठाजु दाजुको छोरी हुन्, छोरी नै हुन् मेरो पनि। आऊ आऊ छिटो छिटो सानोहरू। यता हुनुहुन्छ हाम्रो प्यारी प्यारी Nanda, model Nanda, sexy sexy lady.
Hello,
ल
जहिले मेरो फ्लाइङ किस हुन्छ नि तपाईँको भ्लगमा।
हामी तिल लिनु गएको। सो गाइज, अहिले चाहिँ हामी किचनमा छौँ नन्द भाउजू। अनि आज हाम्रो किचनमा के के पाएको म थोरै देखाउँछु ल, के के पाएको छ। यता छ खाना, अनि के के छ भन्दा चाहिँ यो तामाको सब्जी चाहिँ बिहानकै हो। अनि के भन्छ यो चाहिँ दाल, यता छ हाम्रो चना मटर, यो चना मटर के छ चना र आलुको सब्जी। अनि यता छ कुखुराको मासु, अनि यहाँ छ खसीको मासु, अनि यता छ हाम्रो गोर्खा अचार, अनि के छ यता उयो खसीको अन्डा भुँडी। युरोम चाहिँ भर्खर सुतेको मान्छे हामीले उठाएर लिएर आइसकेको छौँ। युरोम हेलो भनिछ छोरू, निन्द्रामै छ बेबी चाहिँ। तिम्रो साथीहरू हो युरोम होइन? ए ल यहीँ बस्नु ल, मामु सब्जी ए कागतीहरू किनेर आउँछ, आउने हस्। ल जाँदैछौँ घर, अलिअलि सपिङहरू बाइक आउँदैछ है। बेलुका भइसकेको छ, अब हामी चाहिँ घर गएर चाहिँ खाना खानुपर्ने हुन्छ। छिटो छिटो। बेबी चाहिँ निन्द्रामै उठाएर ल्याएको बिचरा हाई हाई गरेको गरेै छ अझै पनि नि सुत्दैन।
मेरो होला तर आउँदाखेरि
अब कति धेरै दादाहरू आउनुभएको छ, बेबी त खेल्छ नि। सैला निनीकोमा कति धेरै दादै दादा हुनुहुन्छ।
यो र मसँग मजाले बोलेन त किन?
निन्द्रा लागेर नि अहिले बोल्छु भन्दै न नि, अहिले बोल्छु नि म। आमै कति हाई आएको।
तिमी छक्कै परेनौ?
पऱ्यो भन्नु निनीहरू कहिले आउनुभएको भन न।
हामी बिहान आएको नि हो, बिहान।
आजै अझै अस्ति सबै घर ताला लागेको थियो, बेबीलाई चाहिँ एक्कासी निनीहरू देखेर अचम्म लाग्यो नि।
यहीँ खानुपर्छ।
अँ, दुईवटा बेसी दुईवटा धारा रहेछ नि। ल मेरो सब्सक्राइबरहरू भेटेँ है गाइजहरू।
म पनि त हो नि तपाईँको सब्सक्राइबर। म त झन् डेली रियाक्टर तपाईँको भिडियोमा।
Thank you तपाईँलाई पनि। हो धन्यवाद।
नि
टाढो टाढो होइन।
टाढो उयो।
ल हामी चाहिँ खाना पस्किँदैछौँ। आज धेरैजना छौँ, सबैको लागि एक एकचोटि आज बसेर खाने। अनि अघि चाहिँ हामी मेरो छोरा लिएर आयो नि त, अनि मेरो हस्बेन्ड चाहिँ मेडिकलमै हुनुहुन्थ्यो, उहाँकै घरमा छोडेर आएको थियौँ। अनि हामी चाहिँ मेडिकल भिड थियो र हामी बाटो बाटोबाट नानी लिएर आइहाल्यौँ नि त। अनि मेरो हस्बेन्ड चाहिँ अहिले डराएर आत्तिएर फोन गर्नुभएको थियो, नानी त छैन त भनेर। अनि मैले यता लिएर आएँ भने सो अलिकति ढुक्क भयो होला उहाँलाई पनि।
बजार पो रहेछ यहाँ त।
यहाँ बजार भएको छ ल, यो चाहिँ बुवाहरूलाई अरे। हामी चाहिँ खाना पस्किसकेका छौँ।
बाबाले के भन्दै बुवालाई मम्मीलाई भन्छ।
अँ यो मम्मी र बुवाको एउटा एउटा भनेको,
मेरो नाम लगायो।
मम्मीको एउटा बुवाको एउटा होइन, बुवाहरूको भनेको। मैले मम्मी खानु हुँदैन यस्तो कहिले पनि, बुवा मात्रै खानुहुन्छ, हाम्रो मम्मी खानु हुँदैन। खाना चाहिँ रेडी गर्छ नि त, हात धोएर आउनु।
फालिदियो होइन।
हजुर खानेको छैन, यहीँ छ तपाईँको इज्जत। जानु हात धोएर आउनु छिटो, खाना खाइहालौँ कि। बुवा आउनु भएन?
बुवा आउनु।
पानी कति हालिदिनु?
अलिक धेर हाल्नु न पानी,
कतिखेर आउँछ फोन गर न।
टाइम लाग्छ अहिले। नानी हरायो भनेर फोन गर्नुभएको थियो। मम्मीलाई सुनाउँ न, ओहो नभनिकन आएको। मम्मी कहाँ हुनुहुन्छ? हामी बिगारेर नानी हरायो भनेर फोन गर्नुभएको थियो अहिले हात नै।
कसले
हामीले ल्याएको देख्नु भएन छ।
हो र?
मेडिकलमा ननिक्ली आयौँ कि नानी उठाएर आत्तिँदै फोन गर्नुभएको थियो, नानी त छैन त भनेर।
नानी त भन्नु पर्दैन त।
भनिन, मेडिकलमा बिजी हुनुहुन्थ्यो अनि नभनेको। अँ हात धोएर आउनुहोस्, हात धोइदेऊ न बेसिनमा। धोएको? ए बेबी हात धुन जानुभएको छ। बेबीले त पिरो अचार खाँदैन होला हौ यो। लु खानु न त नानी, ल दाल ल्याइदिउँ ल। ओके बस्नुहोस्। हुन्छ हुन्छ भयो, हामी खानु।
खान्छु नै खान्छु।
कसले कसले खाँदैछ? दिदीलाई भाइले, निनीले भजालाई खाना खुवाउनु हुँदैछ।
नानी धेरै पानी खानु हुँदैन त मम्मी।
पानी धेरै खानु हुँदैन। ल हुन्छ खानु न।
आज त युरोमले जित्छ, युरोमले जित्छ नि त दादालाई होइन? आफै खान्छ नि खाउ त।
कसले जित्छ? ए ऊ त खतरा खान्छ नि हौ, यसरी नै खान्छ सधैँ। अब हामी चाहिँ यता बसेर आनन्दले खाना खान्छौँ। मेरो छोरीले खाना खायो आज? खाएको छैन? फेरि खानु हौ। अघि खायो बेबीले नि। बेबीले गल्तिरहेछ मामालाई। बुढो पार्टी उता हुनुहुन्छ, केटाकेटी पार्टी यता छौँ हामी नि। हामी चाहिँ खाना खान्छौँ मजाले हातले। ला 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 ला।
सबिता हुँदा एउटा बन्द गर्छ एकचोटि
नाच्नु भनेको एउटा नै गीत गाउनु भेटेन है, गीत खोज्दैछौँ हामी।
कस्तो दामी
देउरानी जेठानी चाहिँ मरिकाटे ननाच्ने अरे दुईजना। लु नाच्नु आउनु है छिटो। गीत एउटै राम्रो भेट्छ, हामी चाहिँ गीत खोज्दैछौँ आज मजाले रमाइलो गर्ने नाच्ने भनेर। गीतै छैन।
बजाइदिनु हाम्रो
यता चाहिँ मेरो एकलौटा देवर, खै हेरौँ न, देखाउनु भनेको। अबै म जत्रै भइसकेको रहेछ नानी त।
म खाना पस्किदिइहाल्छु ल।
देखेको थिइनँ त।
उभिने त कत्रो ठुलो छ तपाईँ, उत्रै उत्रै नि। समीक्षा
उत्रै भयो नि।
म छु कहाँ यी यस्तो गर्दै
ए
ओबी
राख्नु
ए ल।
नि ला, उनै ठुलो, उनै ठुलो। ए तपाईँ त यत्रो हौ। ल अब मेरो हस्बेन्ड चाहिँ भर्खर आउनुभयो, अब म उहाँलाई चाहिँ खाना पस्किदिन्छु अनि खाना खानुहुन्छ। हेरौँ खै, ए हेर्नु त कति माथि बेबी, अहो कति माथि बेबी त। सो गाइज हामी चाहिँ रातिको 9:30 बजी दोकान जाँदैछ चटपटेको सामान लिन। हामीलाई चाहिँ राति राति भए पनि ए हाम्रो सामान सबै छ त आज त, के चाहिँ छैन।
त्यही त सबै थोक
भुजा लिनको लागि जाँदैछ, सबै थोक सामान अघि रेडी गरेको थियौँ।
जाने।
चटपटे बनाउँदैछौँ।
हजुर। ल त्यसले नङ घोट्नु नि कस्तो सफा हुन्छ।
कस्तो ढिलो चपिङ बोर्ड छैन नि त नयाँ घरमा, त्यही भएर क्यान्सीले काटेर ढिलो भयो, काट पनि भयो।
ए यो त काट्दैन त, हो त रहेछ, म त यादै गरेको थिइनँ।
हो नि। कस्तो भयो चटपटे, कस्तो भयो
एकदम मिठो भएको छ।
तपाईँलाई?
मिठो।
भुजा पनि थप्यौँ नि, ए अमिलो पनि थपौँ न, ए अमिलो त चाख्नु न, ल ल चाख्नु न, चाख्नु न, मिठो।
तर बसिहाल्छ।
अमिलो पुगेन। भान्से हुनु कति फाइदा है।
आधा रातमा बनाएको चटपटे। जसले जेसुकै भनोस्, आधा रातमा उठेर चटपटे बनाएर खानुको मजै बेग्लै छ। खाना टन्न खाएर राति मस्त निन्द्रामा।
एउटा खुट्टा चाहिँ सेतो पाएन। अँ, एउटा चाहिँ सेतो सेतो थियो, एउटा चाहिँ कालो न कालो थियो।
सो गाइज हामी चाहिँ अब खानासाना खायौँ, फेरि खाना खाइसकेर एक भाँडा चटपटे बनाएको थियौँ, त्यो चटपटे पनि खाइसक्यौँ।
के के खाना उगाल्नु पर्ने के के हालेर
अब हामी चाहिँ
भोलि भोलि
भ्लग।
सबैजना बाई भन्नु होला please.
Bye bye.
Bye bye. Mummy पनि बाई भन्नु। Bye bye. Thank you so much for watching. Keep loving, keep supporting. Much love. Take care. Bye bye.